सुलोटामा पिसाइको गोलबडाको अचार, गुन्द्रुकको अचार, मुलाको अचार, जिग्री दाईको के।
भगवान्मा आइपुगेँ। Hello everyone, this is Anil Rai, welcome back to my channel. आज म चाहिँ मनकामना माताका दर्शन गर्न आएको छु। सो तपाईँहरूलाई आज म मनकामना कस्तो छ भनेर म तपाईँहरूलाई देखाउनेछु। यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने हजुर पनि आएर दर्शन गर्नु हुन अनुरोध गर्दछु, दर्शन गर्न सक्नुहुनेछ। सो यो प्राचीन कालदेखि मानिआइरहेको धर्म स्थल हो। सो आज हामी यहाँ आमा र म चाहिँ आमाको एउटा चाहिँ भाकल, मेरो लागि भाकल राख्नु भएको भएर चाहिँ म आज यहाँ दर्शन गर्न आएको छु।
फुलपाती चढाउनु।
So keep watching my vlog and stay tuned. यताबाट जाने हो। एकदम सिस्टमेटिक तरिकाले चाहिँ यो धर्मस्थल चाहिँ एकदम राम्रो गराएको रहेछ। मनकामना भगवान्को आज दर्शन गर्न आएको छु म र मेरो आमा। आमाको सानो एउटा भाकल थियो। सो त्यो भाकल म बिरामी हुँदाखेरि, म हस्पिटलमा हुँदाखेरि गर्नुभएको थियो। सो एकदम क्राउड छ आज, धेरै मान्छेहरू छ। सो आजको दिन यहीँ बित्ला जस्तो लागिसक्यो मलाई त। त्यहाँ माथि टुप्पोमा पुग्नुपर्छ केबल कार चढेर।
त्यो चढेकै छैन भने डराउँछ।
चढे होइन, फर्स्ट टाइम हो।
जहाँ चढे जस्तै हो।
त नि नेचुरली कति ब्युटिफुल छ पहाडको छेउमा। सो माथि टुप्पोमा मन्दिर छ, राम्रो फेसिलिटी छ। पहिला त हिँडेर जान पर्थ्यो, सो अहिले चाहिँ केबल कार छ। एकदम धनी, नेचुरली ब्युटिफुल, एकदम सफा अनि क्लिन एन्ड टाइडी।
जम्मै मन्दिर जानु।
सबै मन्दिर जान्छ नि यहाँ आएपछि। यस्तो सिस्टमेटिक हिसाबले बनाएको रहेछ। आज मेरो फर्स्ट टाइम हो यो मनकामनाको दर्शन, भगवान् माताको दर्शन। ल हेर्नुहोस् क्राउडनेस कति छ मान्छेहरू, भिड, वाटरफल। रेस्टुरेन्टहरू खाना बस्नको लागि पनि राम्रो सुविधा छ, दामी पार्किङ प्लेस छ, एकदम राम्रो होटल छ यहाँ। मान्छेको धेरै क्राउड छ। आज मङ्गलबारको दिन भगवान्को दर्शन गर्न धेरै मान्छे आउनुभएको छ। सो टिकट पनि काटियो। टिकटको रेट चाहिँ 585.64 पैसा रहेछ। टोटल चाहिँ हाम्रो चाहिँ 1350 रुपियाँको बिल आएको छ। त्यसमा भ्याट र कर ट्याक्स के के जोडेको छ। यो बाटो आमा है, रोडबाट आउँदा चाहिँ यही बाटो भएर आउनुपर्छ होइन? ए माथिबाट बाटोको पनि व्यवस्था रहेछ। हेर्नुहोस् कति रमाइलो छ, यता आनन्द देख्छ। तर यो आर्टिफिसियल हो, यो चाहिँ दर्शकको लागि चाहिँ जस दर्शन गर्न आउनेहरूको लागि चाहिँ राखिएको हो, यो देखाउनको लागि, यो एट्र्याक्टिभको लागि पनि राखिएको हो। राम्रो छ। आधा घन्टा भइसक्यो लाइनमा बसेको, बल्ल बल्ल अब चेक इन हुने पाला आएको छ। So still 5 minutes we have to wait. ल बल्ल बल्ल गेटमा आइपुग्यो। Still we are in the line. So कतिखेर चढ्ने केबल कार थाहा नै छैन। मान्छे क्राउड धेरै छ, कोभिड-19 डर पनि छँदैछ। टिकट बोर्डिङ पास पनि भयो। तर मान्छे छ। So finally we reach in station होइन, स्टेसनको नजिक आइपुगेका छौँ। सो त्यो भित्र पसेर चाहिँ अब मन्दिरमा जान बाँकी छ। सो प्लेनको जस्तै एउटा फेसिलिटी, एउटा सिस्टमेटिक सुविधा रहेछ, राम्रो लाग्यो। ल केबल कारभित्र पनि छिरियो।
र म सँगै छौँ। आमाले गर्नुभएको भाकल पुरा गर्न आएको छु म। एकदम सिस्टमेटिक छ, राम्रो छ। ल यहाँ अब सामग्री, यहाँ अब फुल डाली,
कति हो?
यो फुलपाती अक्षता, यो नरिवलहरू किन्ने। यो किन के गर्नु पऱ्यो र अब यसको पैसा तिर्ने भयो हामी।
के गर्छ?
हजुर यो ढाकी लिएर आउँदा 150 पाउनुहुन्छ है, त्यो यसको डल्लो राखेको हुन्छ कि यो ढाकीको है भाइ, हजुरसँग मात्रै होइन सबैसँग। आमा माथि महँगो पर्छ तपाईँलाई, माथि महँगो पर्छ।
कति टाढा छ यहाँबाट? ए भगवान्, यहाँ पनि तानातान, हेत्तेरी बुझ्नै गाह्रो यार। आफ्नो खुसीले किन्ने पो हो त। ल
अहिलेसम्म उकालो छ त। खै तेल माथि किन्न पर्ने
तपाईँलाई किन छिर्न हक छ यहाँ?
हात धुनलाई अलि छिर्दैन।
छोडिदिने किनिहालेँ यो पनि अब भयो भयो, फोटो यसले पनि बन्छ है। भयो, यस्तो दले पारा छ है। ल ल ल पछि पछि। यस्तो छ, भगवान्को दर्शन गर्न आउँदा पनि एउटा दलाली टाइपको पोलिसी छ। कोहीले तानेको छ, कोहीले बोलाएको छ, कोहीले के बनाएको छ, कोहीले फोटो खिची बनाएको छ। त्यो अचम्म लाग्यो मलाई त।
पुजा पछिको पुजा चाहिँ यता मगर भाइको होटलमा हेर्छ त।
स्योर स्योर हुन्छ।
हो त बासमतीको खाना दलुवाले पकाएको सुलोटामा पिसेको गोलबडाको अचार, गुन्द्रुकको अचार, मुलाको अचार, जिग्री दाईको के छ है त विचार, ज्वाइँलाई यस्तो चुवाइयो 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 यो भने त यो त कि है त।
ल ल
तातो खाना रोटी चाउमिन ढेँडो गुन्द्रुकको कोसा मुलाको कोसा गुलबराको कोसा टिमुर मिसाको रोटी राईको साग आलु भुजिया सलाद पपैला कोदो मकै फापरको ढिँडो मालुको गुब्राको मासुसँग घिउ सर र र र झ्वाइँ झ्वाइँ पारेर दिन्छ। पूजापछि आउनु, खाना मिठो खुवाउँछ दादा मनकामना कटेजमा है त।
ल, thank you, धन्यवाद।
पूजापछि आउनु है त।
ल ल, thank you for your speech.
मिठो बासमती चाउरको खाना भाते तौरोले बनाएको अनि गोलबेडा।
खतरा खतरा। So on the way to go मनकामना भगवान्को दर्शनको लागि आमा र म आएको छु। आमा नि हेरौँ न ल, हुन्छ हस्। पुग्नै गाह्रो, कतिखेर पुग्ने हो त्यहाँ। तानातान सेम लाइक बस पार्क जस्तै पारा, यता नि तान्ने उता नि तान्ने। यो मेरो फर्स्ट टाइम एक्सपिरियन्स इन मनकामना दर्शन, भगवान्को दर्शनको लागि आएको छु। सो आमाको एउटा भाकल थियो। सो म हस्पिटल बिरामी हुँदाखेरि मर्ने अवस्थामा थिएँ, त्यो बेलामा मेरो आमाले भाकल गर्नुभएको थियो। सो त्यही भाकल पुरा गर्न आएको छु म यहाँ। ल आइपुग्यो, ल समात्नु यो। मन्दिर आइपुग्यो, आइपुग्न लाग्यो। सो आशा छ तपाईँहरू सबैको मनोकामना पुरा हुनेछ। यदि यो ब्लग हेरेर मन पऱ्यो भने प्लिज दर्शनको लागि मनकामना माताका भगवान्का आउनु होला। हो ए ल ल ल, भगवान्मा आइपुगेँ।
यता आइज न खै त गणेशलाई पछि कता
यो हाम्रो मनकामना भगवान्को मन्दिर आइपुगेँ। यो मान्छेको क्राउड धेरै छ। सो एकदम धार्मिक स्थल, धेरै पुरानो प्राचीन कालदेखि पूजा गर्दै आएको मानिआएको हाम्रो भगवान् मनकामना माताको आएको छु म। यो ब्लग हेरेर यदि तपाईँहरूलाई पनि मन पऱ्यो भने तपाईँहरू पनि आएर अवश्य ढोग दर्शन पूजापाठ गर्नुहोला। ल म भगवान् मनकामना भगवान्को मन्दिर पनि आइपुगेको छु। र आमा पूजा गर्दै हुनुहुन्छ गणेश भगवान्को।
आधा घन्टा में डायरेक्ट एके बेर सबको।
मनकामना भगवान्को दर्शन गर्न आएको छु म र मेरो आमा। भेटी सेटी यहीँ चढाउनु भएको छ। भित्र दिने होइन आमा?
भित्र दिँदैन अहिले
ल भगवान्को पूजा पनि भयो। सो कान्छी र बाबाले पनि टिका लगाइदिनु भयो, आमाले पनि टिका लगाइदिनु भयो, बत्ती पनि बाले। आमाले गर्नुभएको भाकल पुरा भएको छ जहाँसम्म लाग्छ। एकदम खुसी लागेको छ, मन पनि आनन्द भएको छ, एकदम शान्त फिल भएको छ। पिस ठाउँमा आएको छु। शान्तिदीप मेरो नाममा पनि बाले, बाउको नाममा पनि बाले, भगवान्को नाममा पनि बाले। आमा आमा छोरा ए निकालेछु नि हिट।
मनकामनाको चिन निकाल्न मन्दिर हो।
मनकामनाको दर्शन पनि भयो आमा र छोरा। यो आमाले भाकल राख्नु भएको भएर चाहिँ मनकामना पनि आइपुग्यो।
फुलपातीको चढाउन आएको।
फुलपातीको भाकल चाहिँ चढाउन आएको। यदि यो भिडियो हेरेर तपाईँहरूलाई पनि मन परेछ भने प्लिज घुम्न आउनु होला, दर्शन गर्नु होला। धेरै प्राचीन कालदेखि मानिआएको मनकामना भगवान्को दर्शन गर्नु होला। भगवान्को दर्शन पनि गरियो, मनकामना भगवान्को दर्शन गरियो, जुन भाकल थियो भाकल पनि पुरा भयो। यही हो मनकामना मन्दिर। सो ब्याङ्कको पनि फेसिलिटी रहेछ, धेरै कुरा फेसिलिटी छ, एटिएमदेखि ब्याङ्कसम्मको फेसिलिटीहरू छ। यही हो। ल भगवान् सबैको मनोकामना पुरा गरिदेऊ, सबैलाई रक्षा गर भगवान्, मेरो परिवारलाई पनि रक्षा गर। ल पूजाआजा पनि भयो, सब फर्किने क्रममा छौँ। ल पोतेको बजार पनि रहेछ, पोते किन्ने क्रममा।
खोइ यसले
तपाईँले पनि किन्ने हो
के किन्ने म खोइ
पोते? आमाले सायद पोते किन्नुहुन्छ होला, पोते मन पर्यो रे भन्छ। नलिन्जेल खै त्यो भने किनिदिनु पर्ला। लिने हो
160 रे।
दुइटाको? दुइटा किन्ने
दुइटा किन्ने म त बाबा यहाँ
कि एउटै किन्ने? तपाईँलाई के किन्नु मन छ भने किन्ने भए किन्नु, न त नकिन्नु। जे चाहिन्छ त्यही किन्नु न। ल हो फर्किने क्रममा अब दर्शन पनि भयो, भगवान्को पनि दर्शन गरियो, सबै कुरा भयो। अब यो मेरो पहिलो दर्शन थियो भगवान् मनकामना भगवान्को। जुन भाकल गर्नुभएको थियो त्यो भाकल पनि पुरा भयो। पायो होइन त है? ल
जन्तरमा जान्छ।
है, ल ल सुहायो सुहायो, यतै किने होला। नखाने हजुर? अनि कहाँ खाने हो? यहाँ खाने? ल थकाली भान्सा गर्ने, थकाली नै हो, प्योर हो। ल आमा खाना नि आयो, मेरो खाना नि आयो। मैले भेजमा खाँदैछु, आमाले ल खानु न, भयो भयो पर्दैन देखाउन, किन देखाउनु पर्यो, खानु न, देखाउनै पर्दैन।
यता छ
दर्शन गरेर फर्किँदै गरेपछि हामी होटेलमा खाना पसेको छौँ। दर्शन गरेर पनि भ्यायो, अब खाना खाएर चाहिँ घर फर्किने क्रममा छौँ। ल नमस्ते गार्डन एन्ड थकाली भान्सा घरमा खाना खाइयो। यो 5 स्टार क्याटेगोरीको ढाबा, तर दामी हो। ल दर्शन ढोग पूजा आज सबै भयो। फर्किने क्रममा
खाना हाल्नुपर्छ बस्नुमा, खाना
ल सकियो। ल गेटबाट बाहिर निस्किने क्रममा भगवान्को द्वार पनि सकियो। यो इन्डिङ गेट, यो बोर्डिङ पास, बोर्डिङ गर्ने ठाउँ यो रहेछ। प्लेनको जस्तै सिस्टमेटिक छ। यो पूजा आजा पनि भयो। घर फर्किने क्रममा छौँ हामी। ल मेरो आमा हिँडेर आउँदैछ है, आउनु आउनु। ल बोर्डिङको लाइन छ, बोर्डिङ पास चढ्नेको एकदम भिड छ मान्छेहरू लाइन चढ्ने। फर्किने क्रमको भिडियो यो खिच्दैछु म। टिकट पनि यहीँ काउन्टिङ साउन्टिङ ट्याक्क।
11 बजी,
12 बजिसक्यो।
12 बजी।
ल केबल कारभित्र छिर्ने क्रममा, waiting for cable car. Within 3 मिनटमा आफै गर्दो रहेछ केबल कार। 2-3 मिनटमा चारजना ग्रुप।
हामी अर्को है।
छिटो बस्नु आमा, छिटो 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 छिटो। दिदी अल्लो जानु त, म भिडियो खिच्छु कि। अब सुरुङ्ग हुने
गेट लगाइछ नि त आज त है। ल रन्जे के अरे रुस्ताले अस्ति हो कि खोलेको कि बाटो, उनीहरू पनि जानुभएको बाटो खुलेपछि जानु भन्थ्यो, अनि बाटो खुल्यो अरे, अब जाने भनेर पछि जानु।
एक्सपिरियन्स मुम्बई।
कताबाट एक्जिट हुने हो? त्यहाँ फोटो यता खिच्यो कानै डम्मो भयो यार। त्यो फोटो हामीले पाउँछ त? सक्यो, यात्रा पनि सफल भयो।
सफल भयो मन
लोकल मासु हो?
लोकल कुखुराको मासु
ए
खायो भने
मासु भनेपछि भुतुक्कै। ल जाउँ।
के भन्नु
दर्शन ढोग भेट पनि भयो। Counter, booth counter, ticket counter त्यहाँ छ। एकदम सिस्टमेटिक हिसाबले टिकट काउन्टर राखेको छ। सो पर टिकट 564 रुपिस पर्दछ होइन। टोटल 600 भनौँ न। एकदम राम्रो छ, निट एन्ड क्लिन टाइडी छ, सिस्टमेटिक छ यो एरिया। एकदम सुविधा सम्पन्न भएको हाम्रो धार्मिक स्थल मनकामना भगवान्को दर्शन गर्न आउनु होला सबैजना। भगवान् मनकामनाको दर्शन पनि गरियो। सो विशेष गरी यो ठाउँलाई एकदम निट एन्ड क्लिन टाइडी गरिएको छ, एकदम राम्रो छ। धेरै क्याफेहरू अनि रेस्टुरेन्टहरूको पनि सुविधा छ, ब्याङ्क एटिएमको पनि सुविधा छ, एकदम राम्रो छ। मलाई त साह्रै मन पर्यो है आमा, एकदम राम्रो छ नि है, सफा सुग्घर क्लिन, एकदम राम्रो। पार्किङको पनि सुविधा छ है, डाँडै काँडाको बिचमा, माझमा, छेउमा, काखमा, खोलाको वरिपरि एकदम राम्रो। भगवान् मनकामनाको दर्शन गर्न पाउँदा मन एकदम हर्षित भएको छ। फर्किने क्रममा दर्शन पनि सकियो। सो मिनी सुकको फेसिलिटी पनि रहेछ, एटिएम पनि रहेछ, तर एटिएम चलेन। कताबाट घर हेर जाने? एकदम राम्रो छ, एयरपोर्टभन्दा कम छैन, सरी एयरपोर्टभन्दा राम्रो छ, एकदम क्लिन, एकदम सुविधा सम्पन्न, एकदम क्लिन एन्ड टाइडी। सायद यतिको क्लिन र सफा ठाउँ कुनै पनि छैन होला। एयरपोर्टभन्दा फार बेटर छ, एकदम क्लिन छ, सिस्टमेटिक छ, सबै कुरा राम्रो लाग्यो। डाँडा काँडा झरना, पहाड पखेरा, नदी नाला,
हो
यस्तो दामी खोला, काठमाडौँ कफी मेन सप, राम्रो रेस्टुरेन्ट छ है।
पैसा लाग्छ के
5 स्टार ब्रान्ड होला, राम्रो रेस्टुरेन्ट छ कि यहाँ। निकाल्छु पैसा, एटिएम रहेछ भने निकाल्छु पैसा। सकियो यात्रा, दर्शन पनि भयो। सो एकदम मेमोरेबल मोमेन्ट पनि बिताइयो। आजको यो एक्सपिरियन्स राम्रो लाग्यो। आमासँग दर्शन गर्न आएको दामी छ, यस्तो पिस छ होइन, एकदम पर्फेक्ट छ पूजा गर्नको लागि, घुम्नको लागि एकदम राम्रो छ मनकामना। सो तपाईँहरूलाई पनि घुम्न मन छ र दर्शन गर्न मन छ भने प्लिज आउनु होला, घुम्नु होला। केबल कार खोला बगे जस्तै पानी सरर बगेको छ। गाह्रो भयो हिँड्न आमा?
के गर्नु त?
शिवजी भगवान्को मन्दिर सानो स्तूप जस्तो रहेछ यहाँ पनि। कति राम्रो भ्यू, हाम्रो नेपाल, राम्रो नेपाल, सुन्दर नेपाल, एकदम दामी छ। खोला नाला, मनकामना माता भगवान्को दर्शन गर्न आउँदा यति राम्रो भ्यू। ल अब उकालो उक्लिने क्रममा झर्दा ओह्रालो, उक्लिँदाखेरि उकालो, सो मजाको एक्सपिरियन्स भयो, एक्सर्साइज पनि भयो। आमा थाकेको। फर्किने क्रममा सो उकालो चढ्दै सो हाइवे समातेर चाहिँ अब गाडी समात्नुपर्छ। अनि यो कुरिनटारमा अवस्थित मनकामना भगवान्को भगवान स्थल चाहिँ नारायणघाटदेखि अलमोस्ट 40 किलोमिटरको डिस्टेन्समा छ। सो तपाईँहरूलाई यदि दर्शन गर्न मन छ भने नारायणघाट बजारदेखि आउन सक्नुहुन्छ। त्यहाँबाट यहाँसम्मको यात्रा चाहिँ अलमोस्ट 40 किलोमिटरको डिस्टेन्स छ, खासै टाढा पनि होइन। गाडीमा 1.5 घन्टा समथिङ लाग्छ। ल हाइवेमा आइपुग्यो अलमोस्ट होइन। सो यहाँबाट अब नारायणघाटको यात्रा फर्किने क्रम। सो यहाँबाट 40 किलोमिटरको दूरी छ। सो कुरिनटारदेखि नारायणघाट 40 किलोमिटरको दूरी छ। मनकामना भगवान्को दर्शन पनि गरियो। सो घर फर्किने क्रममा गाडी पनि पाइसकेको अवस्था।